त्यति बेला लोड सेडिङ जनतालाई गराएर उद्योगलाई बत्ती दिएको हो नि त। यो चाहिँ राज्यको चाहिँ एउटा राज्य नै चल्ने हिसाब किताबको बजेट भएको हुनाले यो चाहिँ छोड्नु हुँदैन।
आफ्नो प्रक्रिया पुरा गरेको भनेपछि के पैसा तिरेर पुरा गर्नु पऱ्यो नि त, त्यत्तिकै तिनी कागजपत्र पुरा गर्नु त हुँदैन।
त्यो त दिनै हुँदैन, दिँदै नदिने, जहिले पैसा तिर्छ तब चाहिँ नि अनि फेरि उसले पाउने हो क्या, उनीहरूले चाहिँ नि बत्ती पाउँछ।
अनि ठुला बुढाले चाहिँ तपाईँको पैसा नतिर्ने काम गर्न पाउँछ।
पैसा तिर्नु परिगयो नि, नेपालको राजस्व बढाउने कामै त्यसैले गर्छ होइन।
सरकार परिवर्तन भए सँगसँगै विद्युत प्राधिकरणका कामहरूमा पनि परिवर्तन भएको छ। नेपाल सरकारले दिँदै आएको व्यवसायीहरूलाई या उद्योगीहरूलाई दिने ट्रङ्क लाइन बन्द गरेपछि अहिले उद्योगीहरू आन्दोलित छन् भने आम नागरिकको यसमा के धारणा छ यो बारेमा हामीले बुझ्ने कोसिस गरेका छौँ।
त्यो आफ्नो प्रक्रिया पुरा गरेको भनेपछि के पैसा तिरेर पुरा गर्नु पऱ्यो नि त, त्यत्तिकै तिनी कागजपत्र पुरा गर्नु त हुँदैन। उसो दिने पैसा उसलाई तिर्नु पऱ्यो, अनि उसले तिरिसकेपछि अनि दिएन भनेपछि अनि उसलाई भन्यो नि त। कुलमान घिसिङ नहुँदाखेरि त्यो उनीहरूले मिलो मर्तबाजी चलाएका थिए कम्पनी। जब कुलमान आएपछि टाइट गर्दा पैसा माग्यो, पैसा मागेपछि अब पैसा नदिएपछि उसले चाहिँ त्यो बन्द गरेको हो। त्यो अब पैसा चाहिँ त्यो असुल गर्नुपर्छ।
पैसा त तिर्नु पऱ्यो नि, त्यो तिरेको अनुसारले पो अनि फेरि पैसा तिर्यो भने अनि मात्रै उनीहरूलाई चाहिँ विद्युत दिने त्यो कुरो आउँछ, नतिरिकन त दिने कुरा आउँदैन। त्यो त दिनै हुँदैन, दिँदै नदिने, जहिले पैसा तिर्छ तब चाहिँ नि अनि फेरि उसले पाउने हो क्या, उनीहरूले चाहिँ नि बत्ती पाउँछ। गाउँै गाउँैमा पनि हेर्नु न, अध्यक्ष उपाध्यक्ष चेन्ज हुन्छ नि, उनीहरूले भनेअनुसारले हामी जाने, हामीले नै उनीहरूलाई भोट दिएर जिताउने हो नि, हो कि भन्नु त। त्यही कारणले चाहिँ पैसा नतिरिकन चाहिँ त्यो चाहिँ हुँदैन, पैसा तिर्नै पर्छ, नतिरिकन चाहिँ उनीहरूले बत्ती पाउँदैनन्। त्यो कुलमानले एकदम राम्रै गर्नुभएको छ।
कुलमानले राम्रै गरे है।
मेरो उहाँको लागि चाहिँ मेरो चाहिँ एकदम स्लोट छ है।
गरिब गुज्जाले चाहिँ 3 दिनमा हर्दैन हामीले तिर्नुपर्छ। अनि ठुला बुढाले चाहिँ तपाईँको पैसा नतिर्ने काम गर्न पाउँछ। कुलमान घिसिङले पहिलादेखि गरेकै काम ठिक छ, उसले गरेको चाहिँ ठिक छ काम। कुलमान घिसिङले गरेको पहिलादेखिको ठिक छ। हामी गरिब गुज्जालाई चाहिँ अहिले नि प्रशासनले के गर्छ भने 5 दिन काट्यो भने हामीले हर्दैन तिर्नुपर्छ। अनि ठुला बडालाई चाहिँ कानुन नलाग्ने के होस्।
अब बत्ती बाले त खपत गरी त तिर्नै पर्यो। अब हामी चाहिँ नि सानोतिनो ग्राहकको घरमा चाहिँ लाइन काट्दाखेरि चाहिँ हामी बत्ती पैसा तिरेन भने हामी लाइन काट्छौँ। त्यत्रो राज्य नै प्राधिकरण नै चल्ने पैसा चाहिँ उसले तिर्नुपर्छ। किनभने हिजोको त अब त्यो ट्रङ्क लाइन र डेडिकेटेडको कुरा छ जुन छ त्यो चाहिँ उनीहरूले तिर्नु नै पर्छ। त्यहाँ त्यति बेला लोड सेडिङ जनतालाई गराएर उद्योगलाई बत्ती दिएको हो नि त, होइन? त्यो विषयमा चाहिँ कुलमान सरले गरे राम्रै छ, नराम्रो छैन, तिर्नुपर्छ। हाम्रो विद्युत प्राधिकरण नै त्यही पक्षमा हो। यो चाहिँ राज्यको चाहिँ एउटा राज्य नै चल्ने हिसाब किताबको बजेट भएको हुनाले यो चाहिँ छोड्नु हुँदैन। इस्टर्न भन्न त मिल्दै मिलेन। हिजो अहिले सरकार चेन्ज हुने बित्तिकै निक्लेको कुरा त होइन नि त्यो। यो त 72, 71, 72 सालदेखि नै निक्लिरहेको कुराहरू हो। त्यसकारण अब अहिले आएर चाहिँ हामीलाई इस्टर्न गर्यो, यो गर्यो, त्यो गर्यो भन्न उहाँहरूले मिल्दैन।
पैसा तिर्नु परिगयो नि, नेपालको राजस्व बढाउने कामै त्यसैले गर्छ होइन। अब नेपालमा सबैले तिरेर त नेपालको अब अहिले सबै बिग्रिरहेको छ होइन, सबैतिर सिंहदरबारहरू सबै बिग्रिरहेको छ होइन। त्यो बनाउनको लागि भए पनि सबैले तिर्नु पर्यो, सबैले राम्रो गर्नु पर्यो। अब सबै अब देश बनाउनलाई त अब सबैले लाग्नु पर्यो नि त। अब त्यो अब हामी युवाले गरेको अस्ति जेनजी आन्दोलन अब सफल भयो, तर खोइ के भयो अब अहिले के बिग्रिन्छ थाहा छैन होइन। तर अब हामीले गर्छौँ भनेर लाग्नु पर्यो। 7 अर्ब पैसाले त यहाँ कतिवटाको अब खाने बाटोहरू पनि निक्लिन्छ नि त, त्यसको बाटोबाट अब अरू काममा लाउन नि सकिन्छ, अब त्यहाँ बिग्रेको सम्पत्तिहरू बनाउन नि सकिन्छ, त्यस्तै त हो नि।
त्यो आफ्नो प्रक्रिया पुरा गरेको भनेपछि के पैसा तिरेर पुरा गर्नु पऱ्यो नि त, त्यत्तिकै तिनी कागजपत्र पुरा गर्नु त हुँदैन। उसो दिने पैसा उसलाई तिर्नु पऱ्यो, अनि उसले तिरिसकेपछि अनि दिएन भनेपछि अनि उसलाई भन्यो नि त। कुलमान घिसिङ नहुँदाखेरि त्यो उनीहरूले मिलो मर्तबाजी चलाएका थिए कम्पनी। जब कुलमान आएपछि टाइट गर्दा पैसा माग्यो, पैसा मागेपछि अब पैसा नदिएपछि उसले चाहिँ त्यो बन्द गरेको हो। त्यो अब पैसा चाहिँ त्यो असुल गर्नुपर्छ।
पैसा त तिर्नु पऱ्यो नि, त्यो तिरेको अनुसारले पो अनि फेरि पैसा तिर्यो भने अनि मात्रै उनीहरूलाई चाहिँ विद्युत दिने त्यो कुरो आउँछ, नतिरिकन त दिने कुरा आउँदैन। त्यो त दिनै हुँदैन, दिँदै नदिने, जहिले पैसा तिर्छ तब चाहिँ नि अनि फेरि उसले पाउने हो क्या, उनीहरूले चाहिँ नि बत्ती पाउँछ। गाउँै गाउँमा पनि होइन अध्यक्ष उपाध्यक्ष चेन्ज हुन्छ नि, उनीहरूले भने अनुसारले हामी जाने, हामीले नै उनीहरूलाई भोट दिएर जिताउने हो नि, हो कि भन्नु त। त्यही कारणले चाहिँ पैसा नतिरिकन चाहिँ त्यो चाहिँ हुँदैन, पैसा तिर्नै पर्छ, नतिरिकन चाहिँ उनीहरूले बत्ती पाउँदैनन्। त्यो हो।
कुलमानले राम्रै गरे है।
कुलमानले एकदम राम्रै गर्नुभएको छ। मेरो उहाँको लागि चाहिँ मेरो चाहिँ एकदम स्लोट छ है।
गरिब गुज्जालाई चाहिँ 3 दिनमा हर्दैन हामीले तिर्नुपर्छ। अनि ठुला बुढाले चाहिँ तपाईँको पैसा नतिर्ने काम गरेर पाउँछ। कुलमान घिसिङले पहिलादेखि गरेकै काम ठिक छ, उसले गरेको चाहिँ ठिक छ। कुलमान घिसिङले गरेको पहिलादेखिको ठिक छ। हामी गरिब गुज्जालाई चाहिँ अहिले नि प्रशासनले के गर्छ भने 5 दिन काट्यो भने हामीले हर्दैन तिर्नुपर्छ। अनि ठुला बडालाई चाहिँ कानुन नलाग्ने के होस्।
अब बत्ती बाले त खपत गरी त तिर्नै पर्यो। अब हामी चाहिँ नि सानोतिनो ग्राहकको घरमा चाहिँ लाइन काट्दाखेरि चाहिँ हामी बत्ती पैसा तिरेन भने हामी लाइन काट्छौँ। अब त्यत्रो राज्य नै प्राधिकरण नै चल्ने पैसा चाहिँ उसले तिर्नुपर्छ। किनभने हिजोको त अब त्यो ट्रङ्क लाइन र डेडिकेटेडको कुरा छ जुन छ त्यो चाहिँ उनीहरूले तिर्नु नै पर्छ। त्यो त्यति बेला लोड सेडिङ जनतालाई गराएर उद्योगलाई बत्ती दिएको हो नि त होइन। त्यो विषयमा चाहिँ कुलमान सरले गरे राम्रै छ, नराम्रो छैन, तिर्नुपर्छ। हाम्रो विद्युत प्राधिकरण नै त्यही पक्षमा हो। यो चाहिँ राज्यको चाहिँ एउटा राज्य नै चल्ने हिसाब किताबको बजेट भएको हुनाले यो चाहिँ छोड्नु हुँदैन। इस्टर्न भन्न त मिल्दै मिलेन। हिजो अहिले सरकार चेन्ज हुने बित्तिकै निक्लेको कुरा त होइन नि त्यो। यो त 72, 71, 72 सालदेखि नै निक्लिरहेको कुराहरू हो। त्यसकारण अब अहिले आएर चाहिँ हामीलाई इस्टर्न गर्यो, यो गर्यो, त्यो गर्यो भन्न उहाँहरूले मिल्दैन।
पैसा तिर्नु परिगयो नि, नेपालको राजस्व बढाउने कामै त्यसैले गर्छ होइन। अब नेपालमा सबैले तिरेर त नेपालको अब अहिले सबै बिग्रिरहेको छ होइन, सबैतिर सिंहदरबारहरू सबै बिग्रिरहेको छ होइन। त्यो बनाउनको लागि भए पनि सबैले तिर्नु पर्यो, सबैले राम्रो गर्नु पर्यो। अब सबै अब देश बनाउनलाई त अब सबैले लाग्नु पर्यो नि त। अब त्यो अब हामी युवाले गरेको अस्ति जेनजी आन्दोलन अब सफल भयो, तर खोइ के भयो अब अहिले के बिग्रिन्छ थाहा छैन होइन। तर अब हामीले गर्छौँ भनेर लाग्नु पर्यो। 7 अर्ब पैसाले त यहाँ कतिवटाको अब खाने बाटोहरू पनि निक्लिन्छ नि त, त्यसको बाटोबाट अब अरू काममा लाउन नि सकिन्छ, अब त्यहाँ बिग्रेको सम्पत्तिहरू बनाउन नि सकिन्छ, त्यस्तै त हो नि।